हेलो गाइज, आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ म भिडियो बनाउने मुडमा थिएन, सो धेरै दिन पछाडि, लङ टाइम पछाडि आज युट्युबमा सक्रिय भएको छु। कस्तो भन्दाखेरि अहिले सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्ममा होइन, अरू कन्ट्रीको भन्दा चाहिँ अहिले जापानको केसहरू के सुसाइडको केसहरू बढिरहेको छ। त्यसैले म चाहिँ केही कुराहरू भन्न चाहन्छु होइन मेरो भिडियो मार्फत। हजुरलाई ठिक छ, चित्त बुझ्छ भने भिडियो हेर्दा हुन्छ, नत्र मन पर्दैन भने स्किप गरेर अरू भिडियो हेर्दा ठिक छ होइन। कस्तो भन्दाखेरि अहिले चाहिँ अधिकांश विद्यार्थीहरू अहिले अरू कन्ट्रीको भन्दा होइन जापानमा चाहिँ के कुराहरू सहज छ, त्यही भएर चाहिँ अप्लाई गर्नुहुन्छ नेपालदेखि। आफूसँग पैसा नभए पनि अब गाउँघरमा होइन, अब सकेसम्म आफ्नो आफन्तदेखि नभए ब्याङ्कदेखि धितो ऋण काटेर घर जग्गा धितो राखेर आउनुहुन्छ जापानसम्म। हजुरको बुवा मम्मीले पठाउनु भएको हुन्छ होइन यहाँसम्म। हजुर यहाँ जापानमा आउनुहुन्छ धौधौका होइन, नेपालमा कति दुःख कष्ट गरेर आउनुहुन्छ यहाँसम्म। अब एक दुई महिना काम पाएन भने त्यसपछि होइन कसैले काम लगाइदिएन भने सुसाइड गर्ने होइन नि त। धैर्य गर्नुहोस्, धैर्य राख्नुपर्छ मान्छेमा जीवनमा। तपाईँ धैर्यता हुनुहुन्छ भने एक दिन पक्कै पनि सक्सेसफुल हुनुहुन्छ क्या। म मात्रै नभएर सबैलाई त्यही हो क्या जापानकोमा। अब जुनसुकै देशमा पनि गाह्रो छ नि, दुःख छ नि, नेपालमा हजुरले केही नदेखेर जापान आउनु भएको होइन हो नि। त्यही भएर चाहिँ जापानमा हल्का केही कुरा, केही महिना, केही दिनहरू सक्रिय गर्नुहोस् न, सक्नुहुन्छ भने हजुरको साथीहरूलाई सेयर गर्नुहोस् होइन। अब यस्तो हो, अब प्रायः हामी नेपालमा हुँदाखेरि कन्सियन्सीले नेपालमा चाहिँ केही हुँदैन, कन्सियन्सीमा होइन हामी जान्छौँ प्रायः चाहिँ धेरै जस्तो हामीलाई चाहिँ नियमको धेरै आउँदैन, यहाँ आउँदा पनि हामीलाई गाह्रो हुन्छ। हजुरलाई मात्र नभए मलाई पनि त्यही हो। म पनि त 2-3 महिनासम्म काम पाएन, कसलाई के भन्ने, म सुसाइड गरेर के म मेरो सबै कुराहरू सल्भ हुन्छ? हुँदैन नि त। मेरो फ्यामिली छ, मेरो ब्याकग्राउन्डमा पछाडि कति धेरै छ, हेर्नु न एकचोटि आफ्नो फ्युचर। अहिलेको अन्धकार जिन्दगीलाई सोध्नुहुन्छ, अहिले अन्धकार अहिले दिनहरूलाई सोध्ने होइन कि यो जान्छ, भोलि बिहान राम्रो सक्सेस दिनहरू आउँछ होइन, रातपछि चाहिँ दिन आउने हो नि। त्यही भएर हरेक कुराहरू पोजिटिभ लिएर लिनुहोस् कि हजुरले सुसाइड गरेर केही हुँदैन जिन्दगीमा। सुसाइड गरेर तपाईँ मर्ने हो, तर तपाईँको फ्यामिलीलाई सोध्नुहोस् न एकचोटि, फ्यामिलीलाई सोध्नुहोस् कति धेरै कष्ट दुःख गरेर हजुरले यहाँसम्म गर्नुहुन्छ। जब एउटा काम पाएन, जब कसैले केही भयो, सेमन गएको पैसा तिर्न सक्नु भएन, त्यो त हजुरको गल्ती हो नि। अलग तपाईँ सक्नुहुन्छ भने कसैलाई केही भएर कसरी सरसहयोग गरेर गर्नुहोस् न, मानवता हो नि यार, जसले पनि गर्छ नि। तपाईँको दुःख देखाएर गर्नुहोस्, अहिले छैन 1-2 महिना म दिन्छु, यसरी गर्नुहोस्, साथीभाइसँग गर्नुहोस्। पैसा भन्ने चिज सबैसँग हुँदैन, सधैँ हुन्छ भन्ने पनि हुँदैन। त्यसैले अब कस्तो भन्दाखेरि जापान हो, जापान अलिकति गाह्रो त भइहाल्छ, देश छोडेर आएको छौँ नि सबैजना होइन, गाह्रो त नेचुरल्ली पनि भइहाल्छ। तैपनि गाह्रो छ भन्दैमा अलिकति केही गरिदियो, कसैले गर्लफ्रेन्ड छोडिदियो, गर्लफ्रेन्ड कसैले यो लगिदियो, त्यो सानो सानो कुरामा चाहिँ हामीले यति ठुलो निर्णय लिने चाहिँ उत्तम लाग्दैन मलाई, उचित लाग्दैन। त्यसैले आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि हजुरले सोच्नुहोस्। अहिलेको दिन पो नराम्रो छ त भोलिको दिन त राम्रो हुन्छ नि। हजुरले पक्कै सोच्नुहोस् न। यति धेरै बुझ्ने मान्छे भएर, हजुरले यति धेरै जान्ने मान्छे भएर यहाँसम्म यो ठाउँसम्म आएर तपाईँले यति सानो सानो कुरामा, यति सानो पोइन्टमा अट्किने अनि त्यसपछि तपाईँको जीवन सक्ने कुरा नगर्नुहोस् न, एकचोटि सोच्नुहोस् न बुवाको अनि हजुरको फ्युचर सोच्नुहोस् न एकचोटि है। यस्तो काम नगरिदिनुहोस् है कसैले पनि, र सल्लाह सुझाव दिनुहोस्, यस्तो गर्नु हुँदैन, के भएको छ हामीले गर्नुपर्छ, एक अर्कालाई सहयोग गरौँ न, भावना राखौँ हामी सबैले, बल्ल पो जीवन होइन उचित हुन्छ, राम्रो हुन्छ। कसैले कसैको नराम्रो नसोचौँ होइन, सक्छौँ भने हामीले सहयोग गरौँ, म त्यही भन्छु, सक्ने जति सहयोग गरौँ, सक्दैनौँ भने हामी केही कुरा सल्लाह सुझाव दिउँ। त्यो अब यस्तो हो नि, मान्छेले मरिसकेपछि कठै भन्नलाई त्यति धेरै उचित छैन, बाँच्दासम्म त्यसको लागि होइन। राम्रो कुराहरू सुनाऊँ न, राम्रो कुराहरू सजेसन दिउँ न। तपाईँको एउटा सजेसनले गर्दा उसको जीवन नै होइन परिवर्तन हुनसक्छ। त्यही भएर हामीले सानो सानो कुराहरूलाई चाहिँ यसो नलियौँ होइन। नेगेटिभ कुराहरू जिन्दगीमा आइरहन्छ हेर्नुहोस्, सब कुराहरू नेगेटिभले ए यो एउटा दिन प्रतिदिन नेगेटिभ आउने हो, तर हामीले चाहिँ पोजिटिभ कुरालाई सधैँ राखेर म यस्तो बन्नेछु, आफ्नो सपनालाई अँगालेर, आफ्नो सोचलाई अँगालेर, आफ्नो आमा बुवालाई सम्झेर, आफ्नो भविष्यलाई सम्झेर हामी अगाडि बढौँ। यति नै हो, नेक्स्ट भ्लगमा आउनेछु फेरि है त। ओके।